मङ्पू अन्तर्गत पर्ने रङजुभेल्ली- लालुङ बस्तीमा सर्भिलेन्स कमिटीको निगरानीमा सेल्टर होममा कोरन्टाइनमा बसिरहेकाहरूको निम्ति गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मङ्पू लाब्दा समष्टिको तर्फबाट खाद्य सामग्री तथा अन्य राहत सामग्रीहरू प्रदान गरिएको छ। हिजो मात्र लाब्दा समष्टिका सर्भिलेन्स कमिटी तथा गोजमुमोका नेतृत्वहरूले उक्त सेल्टर होमको निरीक्षण भ्रमण गरेका थिए भने आज लगत्तै राहत सामग्री प्रदान गरिएको सर्भिलेन्स कमिटीका सदस्यहरूले बताएका छन्। यसरी नै दार्जिलिङका गोर्खा दुःख निवारक सम्मेलन अनि दार्जिलिङ साउथ फिल्ड कलेजका प्रोफेसर सदीप प्रधानद्वारा पनि उक्त होम सेल्टरको निम्ति राहत सामग्री अनि मास्क प्रदान गरिएको सर्भिलेन्स कमिटीले बताएका छन्। कमिटीको तर्फबाट राहत सामग्री प्रदान गरिएकोमा गोजमुमो विनय खेमा मङ्पू लाब्दा समष्टि अनि गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ तथा सदीप प्रधान साउथ फिल्ड कलेज प्रोफेसरलाई पनि धन्यवाद दिएका छन्।
नमस्ते, म उमेश तामाङ, लालुङ रङजुभेल्ली सर्भिलेन्स कमिटीको सभापति। विशेष आज गोजमुमो विनय खेमा लाब्दा मङ्पू समष्टिद्वारा एक पट्टा चामल, 5 केजी तेल, 25 केजी प्याज, 40 केजी आलु, 1 क्यारेट टमाटर, 1 क्यारेट अन्डा हामी समक्ष सहयोगको निम्ति प्राप्त भएको छ। यो सामानहरूको लागि हामी लालुङ रङजुभेल्ली सर्भिलेन्स कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म किरण परियार, रङजुभेल्ली- लालुङ सर्भिलेन्स कमिटीका सदस्य। विशेष गरी GDNS Darjeeling Sandeep Pradhan, professor of South Field College, उहाँहरूद्वारा हाम्रो जुन होम क्वारेन्टाइन सेन्टरलाई जरुरतमन्द सामानहरू उहाँहरूको तर्फबाट आएको थियो। जुन सामानहरू चाहिँ यस प्रकार छ: साबुन, युज एन्ड थ्रो ग्लास, न्युटेला, तेल, दाल, प्याज अनि मास्क। यी सामानहरू हाम्रो क्वारेन्टाइन सेन्टरको लागि अति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि उहाँहरूको सहयोगलाई हामी आन्तरिक हृदयबाट ग्रहण गर्दै रङजुभेल्ली- लालुङ सर्भिलेन्स कमिटीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन दिने साथसाथै आउँदो दिनहरूको निम्ति उहाँहरूकोबाट उक्त सामानहरू नै सहयोगकर्ता होस् भन्ने धेरै धेरै धन्यवाद ज्ञापन दिन चाहन्छु। धन्यवाद।
यो जुन तपाईँहरूले सञ्चालन गरिरहनु भएको यो क्वारेन्टाइन सेन्टर छ, यहाँनिर चाहिँ कतिजना छ हालसम्ममा?
हामीले चलाइरहेको यी क्वारेन्टाइन सेन्टरमा फिलहाल अहिले 14जना बसिरहेको छ।
यो 14जना जुन तपाईँहरूले चलाइरहनु भएको छ, यो चाहिँ कस्तो प्रकारले चलाइरहनु भएको छ तपाईँहरू?
यो क्वारेन्टाइन सेन्टरमा अहिले फिलहाल सबैलाई आफ्नो आफ्नो रुम दिएर खानापिनाको व्यवस्था क्वारेन्टाइन सेन्टरमा पकाएर उहाँहरूलाई बाँडिँदैछ।
यो खानापिनाको जुन व्यवस्था तपाईँहरूले गरिरहनु भएको छ यो क्वारेन्टाइन सेन्टरमा होइन, यो खानापिना चाहिँ तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ?
पहिला त यी खानापिनाहरू सबभन्दा फर्स्ट सर्भिलेन्स कमिटी तर्फबाट नै बटल बटल पारेर भए पनि चलाइँदै थियो। बादमा धेरैको सहयोग पाएकोले गर्दाखेरि आज यी कार्य झन् मजबुत भएर गइरहेको छ।
यो क्वारेन्टाइन सेन्टरमा तपाईँहरूको हालमा 14जना छ होइन, र अब अझै कतिजना जस्तो आउने तपाईँहरूलाई जानकारी छ?
रङजुभेल्ली- लालुङ क्वारेन्टाइन सेन्टरमा अझै पनि मोटामोटी 12जना आउने चाहिँ जानकारी भइसकेको छ।